कल्पना, के हो मोबाइल हेरिरहेको छु त? के हेरेको यो मोबाइलमा?
तिमी मलाई साँच्चै माया गर्छौ है?
कस्तो कुरा, 4 वर्षदेखि माया गरिरहेको छु अनि खाजा बनाइनौ आज?
बनाइसके।
ए अनि चौध लिएर आऊ।
आज म स्वास्थ्य चौकी गएर आएँ नि,
ल के हो, के सन्चो भएन, के भएछ अहिले? ठिकै छ त।
एउटा खुसीको खबर छ नि।
के खुसी खबर हो? के नर्समा नाम निस्केर तिम्रो?
तिमी त्यो खबर सुन्यौ भने यहाँबाट अहिले उफ्रिन्छौ। के होला सोच त। म स्वास्थ्य चौकी गएको अनि खुसीको खबर भनेपछि के हुन सक्छ सोच न।
ए हुन सक्छ भनेदेखि सायद तिम्रो दिदीले पनि तिमी के नर्समा नाम निकाल्यो होला, जागिर खा होला, त्यही होला।
मान्छे त लाटो नै हो क्या तिमी। के देखेर लभ परेँ म ती 3 वर्ष मलाई नै थाहा छैन।
म त लाट लाट
म बच्चा पाउने भएछु के, खुसी लागेन त? यति खुसी भएँ, कहिले घर आएर तिमीलाई सुनाम भएको के। हेर त, आज हाम्रो माया पुरै प्रमाणित भयो ती 3 वर्षको।
होइन होला।
कस्तो नपत्ताको हो, मलाई पनि पहिला यस्तै भएको थियो डक्टरले भन्दा, अनि मैले कतिचोटि सोधेँ हो हजुर हो भनेर भन्नुभयो।
अनि त्यो नि खुसीको कुरा हो त, कसरी खुसीको कुरा हो?
नजिस्क्यौ न,
ल अनि हामी बिहे गरेछौँ र बच्चा पाउनुलाई?
तिमी मसँग प्र्याङ्क गरिरहेछौ है।
मेरो कुरो सुन कल्पना, हामी लिभिङ रिलेसनमा अथवा लभ परेर एउटै कोठामा बस्या हो, हो किन भन त? अनि हामी बच्चा पाउनु मिल्छ हामीले? कसरी मिल्छ?
अब हामी बिहे गर्ने हो नि त, ती 3 वर्ष भइसक्यो रिलेसनमा बस्या।
म अहिले बच्चा पाउने, बच्चाको बाउ बन्ने
तिमीले पाउने हो र मैले पाउने हो?
तिमीले पाए पनि बच्चा त हुर्काउनु पऱ्यो नि, बढाउनु पऱ्यो नि। म बाउ बन्न चाहन्न अहिले, मलाई अझै 2-4 वर्ष बाउ बन्ने मुड छैन।
मलाई छ नि त मुड, तिमीले मुड भयो नि नभए नि म भइसकेँ आमा, आमा बन्ने भइसकेँ म अब।
फालिदेऊ त्यो बच्चा।
के भने अरे?
हामी
तिमीले त्यति बेला किन सोचेनौ अहिले फाल्थ्यो भनेर हुन्छ?
त्यति बेला र यति बेला फरक छ समय। मेरो कुरो सुन,
म केही पनि सुन्दिनँ, म यो बच्चालाई जन्म दिने हो। यत्रो ती 3 वर्ष रिलेसनमा बस्यो, अब हामी बिहे गर्ने हो, अब छिट्टै बिहे गर्ने, अब 15 दिनभित्र 1 महिनाभित्रमा हामी बिहे गरिहाल्ने।
कोसँग बिहे गर्छस्?
तपाईँसँग गर्छु।
कसरी गर्छस् बिहे मसँग? कसरी गर्छस्? हामी बिहे गर्ने भनेर सँगै बस्या हो?
होइन के भन्दै हुनुहुन्छ के तपाईँ?
हामी त एउटै कोठामा बसेको, तिम्रो आवश्यकता थियो, मेरो आवश्यकता थियो, हाम्रो आवश्यकता मिलेर सँगै बसेको। हामी बिहे गर्ने होइन, हामी त सँगै बस्ने हो। जहिलेसम्म कुरा मिल्छ त्यसपछि तिमी आफ्नो बाटो म आफ्नो बाटो हो। त्यस्तो बच्चा सच्चा जन्माउने कुरा नगर्नु। बच्चा सच्चा त्यो जे गर्नुपर्छ तिम्रो जिम्मा हो, त्यो जे गर्नुपर्छ होइन। म कोही बच्चा सच्चाको बाउ हुन चाहन्न अहिले।
तपाईँले मसँग किन यत्रो धेरै नाटक गर्नुभएको?
कसले नाटक गर्यो?
अनि यो के गरे त? एउटा केटी मान्छेलाई यस्तो अवस्थामा लिएर आएर छोड्ने तपाईँले?
मैले मात्रै गरेँ? मेरो मात्रै बुझ्नु?
अनि बच्चा जन्माऊँ न त, बिहे गरौँ।
बिहे गरेपछि जन्माउँछ कि मान्छेले? बिहे गर्नुभन्दा अगाडि जन्माउँछ?
अब बिहे गरेपछि जन्मेन।
मैले म बिहे गर्ने, मलाई बिहे गर्नै मन छैन, ल भयो, म गर्दैन।
अनि बिहे गर्न मन नभए यत्रो बेर चाहिँ किन बिहे गर्छु गर्छु भनेर आश देखाएर मसँग बस्यो?
कहिले भने मैले बिहे गर्छु भनेर?
यत्रो वर्ष चाहिँ रिलेसनमा छु भनेर किन बस्यो तपाईँ?
रिलेसनमा बस्ने मान्छेले बच्चा पाउँछ? के कुरा गरे?
ठिक छ, आज आएर आफ्नो रूप देखाउनु भयो होइन?
ए मेरो रूप अस्ति पनि देखाएको थिएन तिमीले, बत्ती बालेर हेरेको थिएनौ तिमीले, बत्ती निभाएर नै हेरेको थियौ होला, बिहानै हेऱ्यो होला, बेलुकै हेऱ्यो होला। मेरो रूप त तिमीले धेरै हेरिसक्यौ त। अब तिमीलाई वाक्क लागेन मेरो रूप देख।
तपाईँ जस्तो होइन म, वाक्क लाग्ने मलाई। मैले माया गरिसकेपछि मलाई सधैँभरि माया लाग्छ। मैले बिहे गर्ने तरिकाले माया गरेको थिएँ तपाईँलाई, तर तपाईँले गर्नु भएन रहेछ, मैले आज आएर बुझेँ।
होइन, मैले तिमीलाई हिजो अस्ति नै बुझाउनु खोजेँ हो, मैले बिहे गर्ने तरिकाले माया गरेँ होइन, मैले माया गर्ने तरिकाले माया गरेँ।
भनेपछि तपाईँले मलाई यो बच्चा अब फाल भन्नुभएको होइन?
तिम्रै इच्छा, चाहे फाल चाहे पाल चाहे लगाएर हुर्काउ, तर मेरो नाम आउनु भएन। मेरो नाम आयो भने नि केटी राम्रो हुँदैन, याद गर।
भनेपछि तपाईँ मसँग चाहिँ बिहे चाहिँ गर्नुहुन्न।
मरे नि गर्दैन,
अब म के गर्छु तपाईँले देख्नुहुन्छ,
जेसुकै गर तर बिहे गर्दिनँ र बच्चाको बाउ भनेर म स्वीकार्दैन, स्वीकार्दैन। समय हुन्छ नि मान्छेको,
थाहा छ मलाई। म बस्दिनँ।
नबसे गए हुन्छ।
मैले तँलाई बुझ्न मात्रै खोजेँ, बुझिस्?
कस्तो रहेछ भनेर मैले आज छर्लङ्ग बुझेँ। म कुनै प्रेग्नेन्ट पनि छैन, बच्चा पाउने पनि छैन। तेरो नियत मैले सब थाहा पाएँ, मलाई शङ्का मात्रै लागेको थियो। तर
यहाँ सुन, यहाँ सुन कल्पना, यहाँ सुन, यहाँ सुन, मेरो कुरो सुन त, यहाँ बस, यहाँ बस, एउटा कुरो सुन, यहाँ सुन।
म बस्दिनँ, तेरो बानी थाहा भएन मलाई। त यही गर्न लायक छैन त्यो त यस्तै छस् भने मलाई थाहा थियो, मलाई शङ्का लागेको थियो र आज मैले यो गरेको।
ए ल, होइन, म तिमीलाई माया गर्छु, बस यहाँ। हे के यहाँ 3-4 वर्षदेखिको माया नछोडा के, मेरो कुरो सुन न, यहाँ सुन, माया माया भने माया हो होइन।
जा, म तँसँग बस्दिनँ।
अब यहाँ सुन, बिहे नै गरौँला के हो त, बस न, आऊ न, मेरो कुरो सुन।
तेरो यो रूप जस्तो छ नि तेरो मन जस्तो पो मैले बुझेँ। जा।
केटीले मलाई पो नाटक गरेर चाहिँ यार, गोरु बच्चा भए नि हुन्छ भन्दैन पनि रहेछ, छोडेर गएको। कल्पना,